आन्टी यो बाटो कहाँ जान्छ?
सिधै नयाँ चोक जान्छ, चोकमा जान्छ।
सिधै नयाँ मिल चोक।
कहाँ पुग्ने हो त?
अच्छा, कहाँ पुग्दो रहेछ भनेर।
यो सिधै चोकमा जान्छ, त्यहाँबाट अब जता भैरवतिर जाने भयो भने भयो, यता चोक चौडातिर गयो भने भयो।
हेलो एन्ड नमस्ते, it's me More vlog. So I hope सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु। अनि म पनि एकदमै सन्चै छु। अनि सो आजको भ्लगमा के छ भन्दाखेरि, सो आज चाहिँ म यहीँ मणिराम चोकको गल्ली गल्लीभित्र छिर्नेछु है। अहिले पनि म गल्लीभित्रै छु, म कुन ठाउँमा यो त मलाई थाहा छैन न, मणिराम चोककै म गल्लीभित्र छु। सो म चाहिँ यो गल्लीभित्रभित्र छिर्नेछु होइन। एकदम मजा आउँछ आजको भिडियो चाहिँ है। गल्लीभित्र छिरेर होइन, कहाँ छु, कस्तो छु, कस्तो कस्तो ठाउँ छ, सो त्यो पनि हेर्न सक्नुहुन्छ होइन। मणिराम चोकभित्र गल्ली गल्लीभित्र कतिको कस्तो प्रमोसन के छ होइन, सो हजुरले पनि हेर्न सक्नुहुन्छ। सो त्यही हो है। सो म चाहिँ गल्लीभित्र छु होइन, म चाहिँ यहाँदेखि गइदिन्छु अब यतानिर। सो म चाहिँ यहाँदेखि कहाँनिर लाग्नुपर्ने हुन्छ भन्दाखेरि यो बाटो चाहिँ यतानिरसम्म जस्तो छ। अनि यहीँदेखि अगाडि जान्छु म। म चाहिँ बजारकै भित्र छु के, बजारकै भित्रनिर छु होइन। आमामा, यो चाहिँ यहीँसम्म रहेछ है बाटो। सो यहाँको बाटो चाहिँ एन्ड भइसकेको छ यहीँनिर है। एकदमै सिधै उता लाग्दिन्छु है, उतैनिर लाग्दिन्छु म। आज हाम्रो मणिराम चोकभित्रभित्र के भइरहेछ होइन, दसैँ तिहार आइसक्यो नि त, दसैँ भन्दा पनि दसैँ त गइसक्यो होइन, तिहार आइसक्यो नि त होइन। अहिले भित्र गल्लीको हालचाल के चाहिँ आम्बो, यहाँ हेर न बाटोमा फेरि गाडी आयो आयो, बाटो खुल्ला भयो, ठिक छ ठिक छ ठिक छ। फोहोर मैलाको यो चाहिँ गाडी होइन, वातावरणको एकदम शीतलमा आनन्द, एकछिन रेस्ट रेस्ट रेस्ट। सो यहाँबाट फेरि म आएँ, यहाँ मेन रोडमा आएँ म। यहाँदेखि म अर्को गल्लीभित्र छिरिदिन्छु यतानिरको है। यहाँ अगाडिनिर फेरि यतानिर फेरि गल्ली छ होइन, म त्यो गल्लीभित्र गइदिन्छु अब। सो यो गल्लीभित्र छिरिदिन्छु अब म है। आमामा, यहाँ पनि बाटो छुट्याइदिएको छ त, जाडा यता जाने आउडा यता आउनको लागि बाटो एकदम बिचबाट क्या होइन। यो राखिदिएको छ नि त माथि, यो के भन्छ यो बिजुलीको क्या होइन, यो भागले छुट्याइदिएको छ कि यत्तिकोमा आनन्द हुन्छ क्या, यत्तिको चाहिँ हुनुपर्छ क्या। आमामामा, अब म यहाँदेखि कतानिर जानुपर्छ भन्दाखेरि अब म चाहिँ यहाँदेखि लेफ्ट जान्छु, लेफ्टनिर गइदिन्छु म। यो गल्लीभित्र आज यस्तो मजा आउनेछ कि मलाई चाहिँ, आमामामा बाटो चाहिँ खत्रै छ क्या फेरि। यस्तो घुम्टिया फेरि अलिकति आफू पहिला सतर्क हुनुपर्छ क्या, अगाडि बाटो होइन आउने त अगाडि बाटो हो, घुम्टीमा अलिकति आफू सतर्कै हुनुपर्छ क्या। हान्यो भने त फेरि हान्यो हान्यो। गल्ली यस्तो गल्लीभित्र त कति सुनसान छ क्या, त्यति गाडीहरू हिँडेको हुन्न नि त होइन। यहाँदेखि म चाहिँ कहाँनिर लाग्नुपर्छ भन्दाखेरि सिधै गइदिउँ है त, यहीँदेखि म सिधै गइदिन्छु। तर यो बाटो चाहिँ कहाँ जान्छ मलाई पनि थाहा छैन होइन, तर म गइदिन्छु, केही छैन। हराइयो भने पछि के भन्ने भन्दाखेरि यो बाटो कहाँ निस्किन्छ भन्ने म सोधी सोधी निस्किन्छु फेरि अस्ति चाहिँ होइन। अनि हिजोको भिडियो चाहिँ एकदम दामी थियो, त्यो भेले हो कि के भन्ने साइकल होइन लिएर बाहिर निस्केको, एकदम मजा लियो, रमाइलो गरियो। सो अझै पनि हजुरले हेर्नु भएको छैन भने फेरि हेर्न सक्नुहुन्छ। आमामा, यतै हो यतै हो, झन्डै हानिदिएको म फुले। फेरि म कुन रोडमा आएँ, त्यही अघि नकै मेन रोडमा आएँ कि होइन। तर यस्तोमा चाहिँ खत्रै चिपिन्छ कि, टायर खत्रै लिर्किन्छ कि यसमा चाहिँ। आफ्नै साइडबाट हिँड्ने हो भने, आफ्नो रुल्स फलो गर्ने हो भने बल्ल पो हुन्छ मजा। तर अहिले चाहिँ यस्तो मिठो भ्यू पनि दिइरहेको छैन के मौसमले के। मौसमले यस्तो मिठो मिठो भ्यू दिने हो भने त होइन, भिडियो त यस्तो दामी आउँछ नि फेरि। आमामामा कहिले हो हामी यसरी छम्माहरूलाई पछाडि राखेर हिँड्हाल्ने, छम्मा छैन के फेरि, छम्मै छैन के, छम्मै छैन। हेर न साइकलमा कुर्ची, आमामा म बसिदिनुपर्छ क्या हो। यहाँदेखि यतानिर लाग्दिउँ है त, यो गल्लीभित्र गइदिउँ है त। यो गल्लीमा त आए जस्तो पनि लागिरहेको छ त फेरि, तर अस्ति आए जस्तो छ एकचोटि। तर यो गल्लीमा चाहिँ म अस्ति एकचोटि आएको हो, यहाँदेखि अगाडि गएको। अगाडि एउटा चोक भन्नाले पनि एउटा घुम्ने ठाउँ जस्तो छ क्या, घुम्ने भन्नाले पनि एउटा चौतारा जस्तो छ क्या। त्यो चौतारासम्म म पुगेर आएको। सो म अहिले पनि त्यही चौतारासम्म पुगेर आउँछु, हेरौँ। गल्ली पनि यति धेरै हुन्छ कि फेरि, यति धेरै हुन्छ कि होइन, कुन गल्लीमा छिरौँ कुन गल्लीमा छिरौँ हुन्छ कि फेरि। छिर्ने ठाउँ त धेरै नै हुन्छ, तर कहाँ जाम होइन, कतानिर जाम आफूलाई त्यस्तो हुन्छ लाग्छ कि कहाँनिर जाने होला है, त्यस्तै त्यस्तै लागिरहेको हुन्छ। आम्फुले अब हात छोडिदिउँ है त, यस्तो कुदाएर हात छोडिदिउँ है त। 1 2 3, यो हो नि त, बल्ल पो मजा आउँछ त। चलो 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 चलो, यत्तिकै पाइतल हान्न, अलिकति ब्यालेन्स हुन्न जस्तो लाग्छ कि मलाई फेरि। ह्यान्डलै घुम्दिन्छ है। ए उए आम्फुले यो बाटो पनि जान्छ होला क्या सायद, त्यो नयाँ मिल निस्किन्छ होला कि यो बाटो पनि, यो बाटो पनि सायद त्यस्तै त्यस्तै लाग्छ। हो यही हो क्या, यो बरको हो कि पिपलको एउटा यहाँ बुट्टा छ कि बरको जस्तो पनि लागिरहेको छ, पिपल पनि रहेछ यहाँ होइन। त्यसैले मलाई यो चौपारी जस्तो लाग्छ क्या, चौपारी। यतानिर कता जान्छ बाटो, यो बाटो कता जान्छ थाहै छैन, सोटिने हो कि हो। आमामामा यहाँदेखि धेरै टाढा त नगइदिउँ है, बाटो थाहा छैन नि त मलाई फेरि, अलिकति गाह्रो पर्छ क्या फेरि। आफूले जानेको ठाउँनिर गए पो बल्ल मजा आउँछ, तर यतानिर चाहिँ म जाँदा पनि गएको छैन है। आमामा गाडी पनि आउँदो रहेछ क्या हौ, टिप्पर पो रहेछ त हौ। है आमामामामामा आमा ओए झन्डै लडेको यार। अगाडि एकजना आन्टी आउनुभएछ होइन, आन्टीलाई सोध्छु म, आन्टी यो बाटो कहाँ जान्छ, कहाँ जान्छ यो बाटो? आन्टी हो कि दिदी हो फेरि, अलिकति त्यसमा पनि कन्फ्युज भइन्छ क्या फेरि। आन्टी यो बाटो कहाँ जान्छ?
सिधै नयाँ चोक जान्छ।
सिधै नयाँ मिल चोक।
चोकमा जान्छ। कहाँ पुग्ने हो त?
अच्छा कहाँ पुग्दो रहेछ भनेर।
ए सिधै चोकमा जान्छ, त्यहाँबाट अब तपाईँ भैरवतिर जाने भयो भने भयो, यता चोक चौडातिर गयो भने भयो। अब
हस् हुन्छ हस्, मेरो सक सही निस्क्यो है, तर यो बाटो चाहिँ नयाँ मिलमा पुग्दो रहेछ। नयाँ मिल गइदिउँ है त अब। सर र म चाहिँ नयाँ मिलतिर चलेको, अब नयाँ मिल चोकमा, अब नयाँ मिल चोकमा पुगिदिने हो क्या अब। ओए मामफुले अलिकति ओह्रालो जस्तो लाग्छ त मलाई त्यहाँ त, धेरै टाढा पनि छैन, यहीँ अगाडि हो। अस्ति म चाहिँ आएको थिएँ नि त होइन, यो के भन्छ यहाँको अलिकति आएन कि मलाई त्यो भन्नै आएन कि, अपलोडिङ रोडबाट आइरहेको थिएँ नि त म अस्ति उताबाट, भाइहरूले बाटो भनिरहेको थियो नि त मलाई, म त्यहाँबाट आएको थिएँ, त्यही हो क्या, त्यहीँबाट आएको।
त्यो बाटोबाट आएर फेरि यो बाटो जोडिएको रहेछ। म त्यही बाटोमा आएको नि। चोक त धेरै टाढा छैन, यहीँ अगाडि छ चोक पनि है। तर रिक्सालाई पनि है किन ट्र्याक्टर बनाउनु पर्छ क्या, हेर्नु न। आमामामामा खत्रै हो क्या मान्छेको टेक्नोलोजी देख्दा पनि हाँसो लाउने के, फेरि मान्छे बोकेर हिँड्न सक्ने कि नसक्ने हो है। ट्र्याक्टरै बनाइदिने के, पुरा सामानै बोक्ने गरी है। मामफुले त्यस्तो पनि बनाउने के, मान्छेको टेक्नोलोजी पनि मान्नु नै पर्छ के। अलि बढी नै टेक्नोलोजी भएन र त्यो त, अलि बढी नै भयो क्या त्यो त। त्यति साह्रो टेक्नोलोजी अब लाउनु पर्दैन के। आहा यहाँ यस्तो शीतल भएको छ नि यहाँ। अलिकति यहाँ पनि यस्तो हेर्नुपर्ने हुन्छ फेरि। ट्राफिक लाइट त छैन यहाँ। गोरेको गाउँमा एकछिन वेट गर्नुपर्ने रहेछ के हो के, के हो आगपाई गर्छ त हौ। आमामा हेर न हेर न हेर न फेरि मामफुले त्यस्तो बाइकहरू चाहिँ गुड्ने भए पो यो साइकल हो नि त, खुट्टाले पाइदल हान्ने हो, पाइदल हान्ने अनुसार चल्ने हो, त्यही अनुसारले बल्ल पो मजा आउँछ त त्यसमा पनि। अरूको त सर्र रेस बतारिदियो दौडियो, त्यस्तो हुन्छ नि त अरूको त। यिनीहरूको के बाइक स्कुटर होइन। आमामामा पुरा ऐनाबाट हेरिराख के हो मलाई। म चाहिँ आफ्नै इलाकातिर पनि आइसकेँ। आमामामा जुङ्गा त फेरि मान्नु पर्छ है, खट्रो यस्तो भएको मामफुले। ओइ आमामामामा कसरी हेरेको है, कसरी हेरेको क्या फेरि फर्की फर्की। त्यसरी त नहेरौँ न हो, त्यसरी हेर्न पनि त भएन नि त। ओए यो चाहिँ हाम्रो क्रिम्सन हस्पिटल हो है, क्रिम्सन हस्पिटल। अनि यहीँनिर फेरि पेट्रोल पम्प छ, यहीँनिर पेट्रोल पम्प। ए कटा कटा अँ। सो म चाहिँ होटलमा आइसकेँ, होटलमा आइसकेँ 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 आइसकेँ। सो फाइनली म चाहिँ होटलमा पनि आइसकेँ। अनि यो चाहिँ हलमा यस्तो अँध्यारो भइरहेछ कि म चाहिँ यहाँ भर्खर घाम आएर हो कि के हो कसो, म चाहिँ अँध्यारो देखिरहेको छु क्या। अनि सो आज भिडियोलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching my video. Okay, bye.